मञ्चमा आसीन अतिथिगणहरू, पास्टर, विश्वासीजनहरू, पत्रकार मित्रहरू, हामी कस्तुरीको कुनै कहाँ बिडा हुन्छ अरे, अनि त्यो बास्ना आउँछ अरे, अनि त्यो बास्ना कहाँ हो भनेर कहिले यो डाँडो कहिले त्यो डाँडो भौतारिन्छ भने जस्तै 30 लाखको सङ्ख्या भनेको आदि बच्चा रहेछन् भने पनि 15 लाख हुन्छ भोट एक ठाउँमा हान्यो भने। एउटै चुनाव चिन्हमा आफ्नो पार्टी प्रत्यक्षमा भने तापनि समानुपातमा एक ठाउँमा हानिदिएको थियो भने सायद पहिलो दोस्रो संविधान सभादेखि नै हाम्रो उपस्थिति त्यहाँ हुन्थ्यो। न हामीले हामीलाई च्यान दिए भन्नु पर्थ्यो, न हामीलाई छुट्टी दिए भन्नु पर्थ्यो, न हाम्रो पनि यसो यो क्रिसमसको बेला धुन बजाइदिएन भन्नु पर्थ्यो, न लुकी लुकी काम गर्नु पर्थ्यो। अब हामीलाई केले रोकेको छ केले छेकेको छ थाहा छैन। एउटा साधारण फोन गरेको धम्क्यायो भनेर मिडियाले भन्छ। अस्ति शिक्षा मन्त्रीजीले एउटा फोन गरेको पुरै भाइरल बनाएर भरत गिरीले धम्क्यायो भन्ने, अब त्यहाँ धम्क्याएकै छैन, तपाईँले पनि सुन्नुभयो भने कहीँ धम्क्याएको छैन। हामीप्रति यो देश बडो अचम्मको छ, संसारको सबभन्दा उत्तम व्यवस्था नेपालमा ल्याएको छ। संविधान सभाका भूपू संविधान सभाका माननीयज्यू नै यहाँ हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो ठाउँबाट जे जति कोसिस गर्नुभयो। संसारको उत्तम व्यवस्था हुँदै गर्दा पनि यो देशमा मलाई तिम्रो कुकुर जतिको हैसियत देऊ न भनेर सङ्घर्ष गर्नुपर्छ, तिम्रो पशु जस्तै मलाई मान्यता देऊ भनेर सङ्घर्ष गर्नुपर्छ, म नेपाली नै हो त मलाई पनि अधिकार देऊ भनेर सङ्घर्ष गर्नुपर्छ। हामी कुन जमानामा छौँ? हामीले हाम्रो ठाउँबाट गऱ्यौँ त हामीले गऱ्यौँ। मैले के भनेको थिएँ, केशव आचार्यको समस्या हुँदै गर्दा हामीले भनेको थियौँ, अरे बाबा हामीलाई कसैले गोली ड्याङ ड्याङ हान्नेवाला छैन, सडकमा आउँ दाजुभाइहरू। अब हामीले आह्वान गर्दा हुँदो रहेछ, एनसिएफ महासङ्घले आह्वान गर्नुहोस्, सडकमा आउनुहोस्, तपाईँहरूको ब्यानर राख्नु डर छ, हाम्रो ब्यानर राख्छौँ, आमूल परिवर्तन मसिया पार्टीको ब्यानर राखिदिन्छौँ। यदि होइन यो पार्टीले एजेन्डा लिन्छ, यसले क्रेडिट लिन्छ भन्ने लाग्छ भने तपाईँको ब्यानर राख्नुहोस्, तर हामी सडकमा आउँ भनेको। दिल्लीरामलाई जेलमा थुन्दै गर्दा बाइबलको आधारमा हामीले भनेको बाइबल पनि बोकौँ, कुरान पनि बोकौँ, दोमङ पनि बोकौँ, सबै बोकौँ, अनि सडकमा निक्ल्यौँ। कतिजनालाई थुन्यो, सिडिओ कार्यालयको अगाडि गएर भनौँ यी हामीसँग बाइबल छ, सामूहिक गिरफ्तारी दिउँ। एकचोटि त्यसै त सिद्धियो त समाधान। त्यति गर्न पनि हामीलाई केले डर भएको छ थाहा छैन। उही हाम्रो खगेन्द्र ओलीजीको अहिले पनि त्यो भाषण छ सोसियल मिडियामा, उहाँले भन्नुहुन्थ्यो सल्यानमा हामीले 4जना मान्छे छुटाएर ल्याउँदै गर्दा छुटाउनु पऱ्यो भनेर हामी पनि पहल गर्छौँ, तपाईँहरू पास्टरलाई आउनुहोस्। अर्को एउटा पास्टर चाहिँ त्यहीँ राखिदिनुहोस् 5 वर्ष भन्न पनि पहल गर्ने, कुन चाहिँ पास्टर हुन्छ, त्यो चाहिँ कस्तो कुन बाइबल पढ्ने पास्टर हुन्छ भनेर उहाँले सोध्नुभएको थियो हामीलाई। हामीसँग जवाब छैन। हामीभित्र पनि राजनीतिक पार्टीमा भएकै त्यो केही न केही कुराको हाबी हाम्रो भित्र त नहुनु पर्ने जस्तो लाग्छ। कता त्यसैले नै घर गएर त होइन कि हाम्रा सेवकाईहरू साँच्चै ख्रिस्टको निम्ति मर्न तयार हुने हाम्रो सेवकाई हो। हामीले हिजो कम्युनिस्ट पार्टीमा लाग्दा पनि बन्दुक बोक्ने हो, जेल जानु तयार हुने, मर्न तयार हुने हामी कम्युनिस्ट पार्टीमा लागेका थियौँ। म लाग्दाखेरि कुरा 36 सालको कुरा गर्दैछु म। हामी क्रिस्चियन हुँदा पनि त्यही मान्यता बोकेका हौँ। हाम्रो शरीर कसैले मार्यो भने चिन्ता छैन, हाम्रो प्राण आत्मा शरीर दुईटालाई बचाउनु चाहिँ येशू ख्रिस्ट पाएका छौँ। त्योभन्दा ठुलो इनाम संसारमा न प्रधानमन्त्री छ न केही राष्ट्रपति छ, केही पनि छैन। तर पनि हामीले अधिकारको लागि निरन्तर रूपमा हामीले आवाज उठाउनुपर्छ भन्ने कुरा मैले भन्नुपर्ने होइन। विनोद पहाडजीले भर्खरै भन्नुभयो, थुप्रै हामीले बोल्नु पर्ने उहाँले बोलिरहनु भएको छ। हाम्रा साथीहरू लागि पर्न तयार हुनुपर्छ, तर हामीलाई के कुरा रोकेको छ? अब हामीले भन्दा त हामी सानो सानोमा पर्दा छौँ क्यारे, ठुलो ठुलो भन्नेहरू व्यस्त हुनुहुन्छ क्यारे। आदरणीय जनसमुदाय, म यो क्रिसमसबाट यता चाहिँ अब नेताहरूलाई भन्नु छैन, मन्त्रीहरू छैनन् यहाँ हुनुहुन्न उहाँहरू, त्यसले गर्दा तपाईँहरूलाई नै भनेको अब हाम्रो चेत खुल्नुपर्छ। हामी आफै नगए हाम्रो कुरा कसैले सुन्नेवाला छैन। तपाईँ आफै नगएरसम्म तपाईँका विषयहरू त्यहाँ सुन्नै हुनेवाला छैनन्। हुन्छ हुन्छ भन्ने मात्रै हुन्। होइन भने धर्मनिरपेक्ष गणतान्त्रिक देश भइसके पछाडि पनि यो देशमा कानुन लाएर मान्छेलाई किन बन्देज गरिन्छ? किन त्यो एउटा साधारण कुरो यहाँ कस्तो भाष्य प्रयोग गरिन्छ नि, अर्को एउटा धर्मले खुइ खुइ 15,000 बाँडिसक्यो भनेर समाचारमा आउँछ, अर्कोले ट्याक्स बाँड्यो भनेर भन्छ। म अहिले यसबाट खुसी छु। यो क्रिसमसको बेलामा मैले चारैतिर गाउँ गाउँमा कमसेकम क्यारल खेल्ने कार्यक्रम भव्य रूपमा भएछ। वास्तवमा क्रिस्चियनहरूलाई क्रिसमस आउनु पर्दैन क्यारल खेल्नलाई, क्रिसमस आउनु पर्दैन सुसमाचार सुनाउनलाई। हरेक दिन एउटा बहाना बनाएर हामी सडकमा निक्लिन सक्छौँ, हरेक दिन सुनाउन सक्छौँ मित्रहरू। फेरि पनि क्रिसमसको शुभकामना बेलामा नरम नरम बोल्नु पनि कडा जस्तो लाग्छ, चुनाव आउँदैछ। यहाँहरू सबैजनाले हामी कोसिस गरिरहेको छौँ, माग गरिरहेको छौँ, भनिरहेको छौँ। यहाँभित्र पनि थुप्रै खालका खेलाडी आइबस्नुहुन्छ। अब यो त यस्तै छ संसार, कसैलाई प्रतिबन्ध त गर्न मिल्दैन।
हामीलाई बाइबलले घुस दिनु हुँदैन, घुस लिनु हुँदैन भनेर सिकाउँछ। अब हाम्रा संस्थाहरू घुस नदिकन दर्तै हुँदैन भनेर बाध्य भएर हाम्रा पास्टरहरूलाई बाध्य बनाइएको छ घुस दिनलाई। यो परिपाटी रोक्नको निम्ति पनि परमेश्वरको काम हो कि होइन? अबोर्सन रोक्ने कुरा परमेश्वरको काम हो कि होइन? कानुन फेर्ने कुरा परमेश्वरको काम हो कि होइन? हाम्रा मान्छेको आवाज सुन्ने कुरा परमेश्वरको काम हो कि होइन? यो कामको लागि हामी एउटै चुनाव चिन्हमा भोट हाल्ने वातावरणको लागि हामी पहल गरौँ। र तपाईँहरू जुनसुकै अब यहाँ हर्कले कता तान्ने, खगेन्द्रले कता तान्ने, अर्कोले कता तान्ने होइन, हाम्रै मान्छेहरू जहाँसुकै छ तपाईँले हाम्रा मान्छेहरूलाई जिताउनुहोस्, बल्ल तपाईँका कुरा यतिको भए पनि गर्ने छन्। यदि होइन भने तपाईँ यहाँ आउँदाखेरि ताली खाने काम त सबैले गर्छन्, हामीले धेरैचोटि सुनेका छौँ। तर त्यहाँ कारण गर्ने ठाउँमा चाहिँ विनोदजीले भने जस्तै अवरोधहरू छन्। त्यसले त हामी सबैलाई यो क्रिसमसले नेपाली क्रिस्चियनहरूलाई विशेष गरी सद्बुद्धि दियोस् र नेपालभरि भएका, नेपालभन्दा बाहिरका क्रिस्चियन समुदाय, ख्रिस्टमा आस्था राख्नेहरूलाई परमेश्वरको शान्ति सुख समृद्धिको साथै यो देशमा जेनजी आन्दोलन भइसकेको छ। यो जेनजी आन्दोलनले खासमा आन्दोलनको मकसद चाहिँ एउटा भ्रष्टाचार रहित एउटा व्यवस्थाको लागि लडेको थियो अनि घुसखोरीहरू अन्याय अत्याचार गरेर कानुनी कठारमा ल्याउने कुरा थियो। अहिलेको सरकार पनि पारा हेर्दा त्यो फोटो फेर्नेभन्दा बाहेक केही गरे जस्तो देखिँदैन। त्यसैले यो चुनाव पछाडि, चुनाव ढिलो जाँडो होला, यो चुनाव पछाडि चाहिँ कम्तीमा पनि जनतालाई आफ्ना बाबाले छोराछोरा गर्ने माया गर्ने जस्तै माया गर्ने सरकार आओस्, त्यस्तो खालको व्यक्तिहरू चुनेर आउन्, त्यस्ता मान्छेहरूले साँच्चै सबै जनतालाई समान खालको दृष्टिकोण राख्नु, समान माया गरून्। यहाँ जातको आधारमा, धर्मको आधारमा, वर्गको आधारमा, कलरको आधारमा, लिङ्गको आधारमा कुनै पनि भेदभाव यो देशमा हुन्छ भने त्यो देशमा गणतन्त्र छैन भन्ने अर्थ राख्छ। र त्यसलाई साथै कुरामा हामी सबै हाम्रो ठाउँबाट लागौँ। र आदरणीय जनता यहाँहरू पनि आफ्नो पार्टीमा जहाँ हुनुहुन्छ यहाँहरूले पनि सबै जनतालाई ठाउँबाट यहाँ आउँदा मात्रै मिठो कुरा होइन, त्यहाँ हुँदा नै विनोदजी म तपाईँलाई पनि भनेको, त्यहाँ हुँदा नै हजुरले नाङ्गे त हुनु पर्दैन, तर सायद केही केही कुराहरू गर्नुपर्थ्यो। मैले भनेको हाम्रो लोकमान्य दाले भनेको थिएँ, त्यहाँ हुँदैन तपाईँले केही गर्नुपर्छ दाइ, नाङ्गे पनि ठिक छ, कुटे पनि ठिक छ, मुख शून्य आए पनि ठिक छ, तर तपाईँले त्यतिको हिम्मत गर्नुपर्छ भनेको। अब उहाँले त गर्नुहोस् भने हामी गर्नेवाला छौँ, हामीलाई साथ दिनु भन्न चाहन्छु। क्रिसमस भन्न चाहन्छु, ह्याप्पी क्रिसमस भन्न चाहन्छु यहाँलाई, ह्याप्पी क्रिसमस। म ह्याप्पी भन्छु यहाँलाई, क्रिसमस भन्नु, ह्याप्पी ह्याप्पी। परमेश्वरले यहाँहरूलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।
हुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी आसन ग्रहणको क्रममा हामी जानेछौँ र अतिथिको आसन ग्रहण गर्न हुनको लागि संयुक्त इसाई गोठालो सङ्गतिका अध्यक्ष डाक्टर तेज रोकाज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र उहाँलाई खदा र ब्याज दिनुहुन म हार्दिक अनुरोध गर्दछु। ताली सबैजनाले बजाइदिनु होला। हुन्छ, धेरै धेरै धन्यवाद। अब हामी फेरि पनि शुभकामना सन्देशमै जानेछौँ र अब म हाम्रो पूर्व राज परिवार सदस्य माननीय उत्तम परियारज्यूलाई म यो समय दिन चाहन्छु। हामी सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
सबैमा जय मसीह, मेरी क्रिसमस। मलाई पनि दुई शब्द शुभकामना व्यक्त गर्न दिनुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजका यस क्रिसमस समारोहका अध्यक्षज्यू र यहाँ उपस्थित विशिष्ट व्यक्तिहरू र हाम्रा प्रभुका जनहरू, किसान दिदीबहिनी, पास्टरज्यूहरू, यो एकदम खुसी हर्ष उल्लासको समय हो। अहिले भर्खरै हामीले सुन्यौँ, हाम्रो विनोद पहाडीजीले त हामीलाई त एकदम रोए खडा गरेर कुरा गरिदिनु भयो। विनोद भाइ हाम्रो सुरुदेखिबाट एकदम जुझारु हुनुहुन्छ। उहाँ संविधान सभाको 6 वर्ष सदस्य हुनुभयो, तर उहाँ एउटा क्रिस्चियनको धेरै हिमायती हुनुहुन्छ। क्रिस्चियन मात्रै होइन, यो हाम्रो ब्याकवर्ड कम्युनिटीको लागि र पिछिएका वर्गका लागि र कुनै पनि त्यस्ता जातिलाई उठाउनुको लागि चाहिँ उहाँको भूमिका धेरै राम्रो छ। मैले उहाँको मुखको अगाडि प्रशंसा गरेको होइन। र आज हामी धेरै वर्षदेखिबाट भाइ, त्यसैले होला भाइ हाम्रो चाहिँ संविधान सभाको सदस्यमा उहाँ चाहिँ समानुपातिकमा आउनुभएको र धेरै राम्रो काम गर्नुभएको, उहाँले धेरै काम गर्नुभएको छ। र आज हाम्रो भरत गिरीजीले पनि त्यति नै कुरा गर्नुभएको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु कि आज म परमेश्वरलाई नचिनेको भए सायद यस संसारमा रहने थिइनँ होला। म अहिले 89 वर्ष पार गरेर 90 रोहण गर्दैछु र यो मेरो बायोग्राफी पनि अब सायद एक वर्षपछि म लेख्दैछु, त्यसमा तपाईँहरूले पढ्न पाउनुहुनेछ। र मेरो जीवनीहरू केही पत्र पत्रिका र केही संस्थाहरूले प्रदर्शन पनि गरेका छन्। एउटा जन्मिँदै मरेको मान्छे म, बुवाले यसलाई लैजा फालिदिए, यसलाई गाड्दे, यो रोएन जन्मिँदा भनेर भन्दाखेरि मलाई चाहिँ मेरो फुपूले एउटा ब्रह्मचारी बाबालाई बोलाउँदाखेरि होइन यो बच्चा बाँच्छ भनेर भन्नु। मैले 22 दिनसम्म आमाको दुध तानिनँ, तर 5 वर्षसम्म पाखराको दुध खाएँ। र परमेश्वरले आज मलाई, म फेरि यो जन्मिँदै क्रिस्चियन भएको होइन, म चाहिँ हिन्दू धर्म बढेको, जन्मिने बच्चाको न्वारानदेखि लिएर बिहा गरेर श्राद्ध गराउने पनि म आफ्नो जातको पण्डितै थिएँ। तर मैले सबै त्यो देख्दा देख्दै जब बाइबल मेरो हातमा पर्यो त्यसपछि मेरो जीवन परिवर्तन भयो। कैयौँ एक्सिडेन्ट, प्लेन एक्सिडेन्ट, कोसीमा डुब्दाखेरि, बसको एक्सिडेन्टबाट, अनेक रोगबाट म त 6 वर्षसम्म लट्ठी लिएर हिँडेको छु। यहाँ धेरै मान्छेलाई थाहा होला। र 14 वर्षसम्म राजा वीरेन्द्रले मलाई राजसभामा मनोनित गर्नुभयो र धेरै अञ्चलहरू भ्रमण गरेँ। त्यसले गर्दाखेरि मैले प्रभुलाई पाएर मैले आज नयाँ जीवन पाएको छु। मैले आफ्नो जीवन परमेश्वरलाई समर्पण गरेको छु। त्यसले गर्दाखेरि आज त्यो परमेश्वरको हामी हर्षोल्लास साथ जन्मदिन मनाउन आइरहेको छौँ। जुन परमेश्वर अघि हाम्रो वचन दिने विष्णुजीले भन्नुभयो कि एउटा त्यो ट्रेनको उसमा जाने मान्छेले आफ्नो छोरालाई बलिदान दिएर, त्यस्तै प्रभु यीशुले पनि आफ्नो एउटा एकलौते पुत्रलाई बलिदान दिएर आज संसारको उहाँले रक्षा गर्नुभएको छ, नयाँ जीवन दिनुभएको छ। त्यसले गर्दाखेरि यो आज हेर्नुहोस् त, हामीमा एउटा उत्साह हुनुपर्थ्यो। आज यो क्रिसमस कार्यक्रम एकाडेमी हलमा मान्छे आँटी नआँटी हुन्थ्यो, तर हामी अनेकतामा गयौँ। हामी डिनोमिनेसनले हामीलाई अलग गऱ्यौँ, हामी घमण्डमा चुर रह्यौँ। त्यसले गर्दाखेरि म तपाईँहरूसित यही अनुरोध र बिन्ती गर्न चाहन्छु, अब कमिङ क्रिसमस जो हुन्छ, आउँदो क्रिसमस हामी मनाउँछौँ, हामीमा भएका घमण्डहरू, हामी घमण्ड गरौँ। म यति पढेको छु, म यति लेखेको छु, म यति दिन बाँचेको छु, मसित यति सम्पत्ति होइन, मैले परमेश्वरलाई चिनेको छु, त्यसमा हाम्रो घमण्ड हुनुपर्छ। हामीले जीवित परमेश्वरलाई चिनेको छु। म यहाँसित धेरै कुरा गर्न चाहदिनँ। त्यसले गर्दाखेरि यो क्रिसमसलाई अहिले जस्तै यहाँ चुनावका कुराहरू पनि आयो, अघि भर्खर हाम्रो पूर्व गृहमन्त्रीजीले भन्नुभयो चुनाव हुन सक्छ, हुन पनि सक्दैन, तर चुनाव हुनुपर्छ भन्ने मेरो धारणा छ। त्यो चुनाव नभएपछि हामी कसरी थाहा पाउने जेनजीले गरेको आन्दोलनको म्यान्डेट के हो त, होइन? त्यसले गर्दाखेरि हामी प्रार्थना गरौँ, हामी यहाँ मात्र होइन, घर घरमा आफ्नो प्रार्थना, दैनिक प्रार्थना गरौँ। अब चुनाव भएपछि परमेश्वरलाई चिन्ने, बुझ्ने र देशप्रति, जनताप्रति माया गर्ने मानिसहरू त्यहाँ पुग्न सकुन्, त्यो क्याबिनेटमा आउन सकुन्। त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु, हामी अब प्रार्थनामा प्रार्थनाको योद्धा बनौँ। त्यसले गर्दा तपाईँहरूलाई म बढी समय नलिकन मेरी क्रिसमस, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। धन्यवाद।
र अनुमति पनि नहुन सक्छ, किनभने राजनीतिको विषयमा बोल्ने पनि ठाउँ हुन्छ, धर्मको विषयमा बोल्ने पनि ठाउँ हुन्छ, समाजको विषयमा पनि बोल्ने पनि ठाउँ हुन्छ। र आज यो हामीले एउटा पवित्र प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको उपलक्ष्यमा हामी सबैजना भेला भएर र शुभकामना आदान प्रदान दिने कुराहरू भएको कारणले गर्दाखेरि एक दुई शब्दमा म के भन्न चाहन्छु भने, म समय धेरै लिन चाहन्न। प्रभु येशू ख्रीष्टले भन्नुभयो, म संसारको ज्योति हुँ र मेरो पछि लाग्ने कोही अँध्यारोमा हिँडडुल गर्नुपर्ने छैन। प्रभु येशू ख्रीष्ट संसारमा ज्योति बनेर आउनुभएको, किनभने संसार अँध्यारोमा थियो। अहिले हामी देख्छौँ, अहिले संसारकै कुरा पनि हाम्रो देशकै पनि अवस्था सबै क्षेत्रमा अँध्यारोले छाएको छ। चाहे त्यो राजनीतिक क्षेत्र होस्, चाहे त्यो धार्मिक क्षेत्र होस्, चाहे त्यो सामाजिक क्षेत्र होस्, धेरै विभेदका कुराहरू हामी देख्छौँ। र संसार पापकै कारणले संसार अँध्यारोमा छ र मानिसहरू अँध्यारोमा हिँडेका छन्। मानिसहरूमा स्वार्थ छ, मानिसहरूमा रिस छ, द्वेष छ, झगडा छ, वैमनस्य छ, अनेकता छ। तर पनि परमेश्वर चाहनुहुन्छ, बाइबलमा सबैभन्दा ठुलो कुरो प्रेम हो र प्रेमले नै सबैलाई एक ठाउँमा ल्याउन सक्छ र ज्योतिले नै सबैको विवेकमा काम गर्न सक्छ, उज्यालो दिन सक्छ। यदि हामीले प्रभु येशू ख्रीष्टको शिक्षालाई राम्रोसँग मनन गऱ्यौँ, ध्यान गऱ्यौँ, बुझ्यौँ र त्यसलाई अभ्यास गऱ्यौँ भने हाम्रो परिवार पनि असल हुन्छ, हाम्रो समाज पनि असल हुन्छ। र आज हामी कोही क्रिस्चियन भएको कारणले, क्रिस्चियन र विश्वासी भएको कारणले भएको विश्वासी मण्डली पनि असल हुन सक्छ, समाज पनि असल हुन सक्छ र राष्ट्र पनि असल हुन सक्छ। र ख्रीष्ट येशू चाहिँ हामीलाई क्रिस्चियन बनाउनलाई आउनुभएको होइन। ख्रीष्ट येशूले चाहिँ मानिसलाई रूपान्तर, नयाँ जीवन दिनलाई हो, परिवर्तन हुनलाई हो। अँध्यारोमा हिँडेकाहरू उज्यालोमा हिँड्नको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको हो र नयाँ जीवन दिनलाई पनि हो। तर कतिपटक हाम्रो समाजमा पुरानै जीवनले काम गर्छ, पुरानै सोचले काम गर्छ, पुरानै विचारले काम गर्छ, पुरानै राजनीतिले काम गर्छ। र यदि हामीले ख्रीष्टलाई साँचो गुरु र नेता, लिडर मानेर हामी हिँड्यौँ भने हाम्रो राजनीति पनि परिवर्तन हुन्छ, हाम्रो समाज पनि परिवर्तन हुन्छ, हाम्रो राष्ट्र पनि परिवर्तन हुन्छ। यस कारणले मेरो अन्तमा यो 2082 सालको क्रिसमस अथवा इस्वी सम्वत 2025 सालको क्रिसमस र आउँदै गरेको नयाँ वर्ष 2026मा हामी सबै नेपालीहरू नेपाली हौँ भनेर मनमा हामीले जे आस्था राखे पनि हामी मानव हौँ र हामीले मानवले मानवलाई हेर्नुपर्छ र हामी सबै मिलेर हाम्रो देशलाई निर्माण गर्नुपर्छ, विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ र सुखी नेपाली बनाउनुपर्छ भन्ने ज्ञान र बुद्धि सबैमा आओस् भन्दै फेरि पनि शुभकामना प्रकट गर्न चाहन्छु। धन्यवाद।